안녕하세요। म कृष्णगिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आज क्लासमा हामी अब्जेक्ट प्लस रुल र उल पढ्न गइरहेका छौँ है। अब्जेक्टसँग अब्जेक्ट मार्कर भन्छौँ, अब्जेक्टसँग जोडिने एउटा मात्र छ, त्यो के हो त? रुल र उल हैन। सब्जेक्ट मार्कर चाहिँ दुईटा थिए, एउटा इ र गा, एउटा नुन रुल हैन। त्यसको बारेमा हामीले डिटेलली पुरै डिस्क्रिप्सन सहित पढिसक्यौँ हैन। अब अब्जेक्ट मार्कर यानि कि कर्मसँग जोडिने है, कर्ता कर्म क्रिया मिलेर के भन्छ? वाक्य भन्छ हो। कर्म भनेको वस्तु, त्यो भोग्ने है, प्रत्यक्ष चिजको असर देखा पर्ने चाहिँ कसमा हुन्छ त? कर्म है। अब्जेक्ट यसलाई सर्टकटमा हामी ओ भन्छौँ। अब्जेक्ट ओ प्लस रुल अथवा उल, यसले चाहिँ कहिलेकाहीँ लाई भन्ने अर्थ दिन्छ, सबै ठाउँमा दिँदैन। जहाँ लाई भन्दा सुइटेबल हुन्छ, मिठासपन आउँछ, त्यहाँ लाई भन्छ भने अरू बेला हामी यसलाई छाडिदिन्छौँ है। अब्जेक्ट प्लस रुल अथवा उलले कहिलेकाहीँ लाई भन्ने अर्थ दिन्छ। यो विशेष गरी वस्तु अब्जेक्टसँग जोडिन्छ। रुल अथवा उल लाग्दैमा यसले सबै ठाउँमा लाई भन्ने अर्थ पनि नदिन पनि सक्छ। भनेको जहाँ रुल अथवा उल लागेको छ त्यहाँ सबै ठाउँमा तपाईँले लाई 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 भनिराख्ने आवश्यक चाहिँ पर्दैन हो। त्यहाँ चाहिँ लाई भन्दाखेरि मिठासपन आउँछ, लाई भन्दा सुइटेबल हुन्छ भने हामी लाई भन्छौँ, अरू बेला छाडिदिन्छौँ है। जहाँ लाई भन्दा मिठासपन आउँछ त्यहाँ लाई भन्छौँ, नाइ भने हामी यसलाई छाडिदिन्छौँ है। जस्तै हेर्नुहोस् त, भवेल इन्डिङ हुँदा रुल, कन्सोनेन्ट इन्डिङ हुँदा हो, भवेल इन्डिङ हुँदा रुल, कन्सोनेन्ट इन्डिङ हुँदा उल। अब जस्तै ए उदाहरणमा जानुहोस् त, सागवा भनेको स्याउ, हेर्नुहोस् त यसको लास्ट फाइनल कन्सोनेन्ट छ, यसमा छैन, ओरा वा यहाँ चाहिँ डबल भवेल छ होइन। त्यही भएर यो के हो त? भवेल इन्डिङ हो। भवेल इन्डिङमा हामी के लाउँछौँ? रुल। सागवा रुल भनेको स्याउलाई। अहिले सबैलाई हामी लाई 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 भनेर सिक्छौँ, तर जुन फुल सेन्टेन्स आउँछ पछि तपाईँले पढ्दाखेरि त्यस्तो बेलामा फुल सेन्टेन्स गराउँदा चाहिँ तपाईँले त्यहाँ चाहिँ लाई भन्दा मिठास पनि आउँछ भने लाई भन्ने हो, नाइ भने छोड्ने है। बुझ्नु पऱ्यो कि रुल अथवा उल केसँग लाग्दो रहेछ? अब्जेक्टसँग। यो रुल अथवा उल विशेष गरेर फेरि के हो त? भवहरूसँग है। भवहरूसँग चाहिँ भवभन्दा अगाडि रुल अथवा उल छ भने पछाडि चाहिँ प्रायः जसो के आएको हुन्छ त? भव आएको हुन्छ है। यसलाई ख्याल गर्नु। जस्तै हेर्नुहोस् त, सागवा रुल भनेको स्याउलाई, एनफिल भनेको पेन्सिल। अब यसको हेर्नुहोस् त फाचिम छ, एनफिल र फाचिम होइन, त्यही भएर यो कन्सोनेन्ट इन्डिङ हो। कन्सोनेन्ट इन्डिङमा हामी के लाउँछौँ? उल लाउँछौँ। अनि यसको उच्चारण के हुन्छ त? एनफिरुल, र प्लस रु र फाचिम गराउँदा ल है। एनफिरुल भनेको पेन्सिललाई, साराम भनेको मान्छे। अब यसमा पनि चाहिँ फाचिमको रूपमा म छ होइन, कन्सोनेन्ट इन्डिङ हो, त्यही भएर यसमा पनि के लाउँछौँ? उल लाउँछौँ है। सारामुल भनेको मान्छेलाई, छ भनेको म। अब यसमा हेर्नुहोस् त, अ चाहिँ के छ? भवेल जोडिएको छ, फाचिम छैन, त्यही भएर यो भवेल इन्डिङ हो। त्यही भएर यसमा के लाउँछौँ? रुल लाउँछौँ। छ प्लस रुल जोडेर छ रुल भनेको मलाई, छिङ्गु भनेको साथी। अब यसमा के जोड्छौँ? छिङ्गु रुल भनेको साथीलाई है। यसलाई चाहिँ जस्तै अब 6 नम्बरमा जानुहोस्, यहाँ फोक्सुङ्गा भनेको आरु है, एउटा फलको नाम हो। अब यसमा चाहिँ हेर्नुहोस् त, यसको लास्ट अन्तिममा चाहिँ आ छ, आ छ है, फाचिम छैन, आ भवेल छ, त्यही भएर यो पनि यसो यो के हो त? भवेल इन्डिङ भएको भएर यसमा पनि रुल लाउँछौँ। अनि फोक्सुङ्गा रुल भन्ने यसको के भयो त? उच्चारण हुने भयो, जसको अर्थ के हुन्छ? आरुलाई होइन। अब फुल सेन्टेन्समा जाउँ हामी। अब यहाँ हेर्नु है, ध्यान दिनु, यहाँ चाहिँ सबै ठाउँमा लाई भन्ने अर्थ दिन्छ दिँदैन भने यहाँ क्लियर हुन्छ। छेगा मैले, छिङ्गुरुल साथीलाई, मान्नादा भेट्नुलाई मान्नायो भेट्छु भनेको छ। अब यहाँ त के भयो त? लाई भन्दा मिठासपन आयो नि त, मिलेछ नि, मिलेछ नि हो। मैले साथी भेट्छु भन्दा पनि मैले साथीलाई भेट्छु भन्दा कस्तो मिठासपन आएको छ नि, टेस्ट आएको छ कि, टेस्टी हुनु पऱ्यो कि डेलिसियस हुनु पऱ्यो सेन्टेन्स पनि है। हामीले जस्तो मोमो चाउमिन खान्छौँ नि, कति मिठो चट्ट है, चटनी मिठो चटनी पाइयो भने कस्तो हुन्छ, मिठास होइन, टेस्टी लाग्छ नि। त्यस्तै चाहिँ अब यहाँ पनि सेन्टेन्समा तपाईँले रुल अथवा उल लाग्यो अथवा लगाइएको छ, त्यसलाई चाहिँ तपाईँले नेपालीमा ट्रान्सलेट गरेर कन्भर्ट गरेर पढ्नुहुन्छ। त्यस्तो बेलामा चाहिँ अब ल मिठासपन आएको छ भने लाई भन्नु होला, अरू बेला छोड्नु होला है। यहाँ त मिठासपन आयो, ठिक छ नि। दुईमा नुनागा भनेको दिदीले, यी अथवा गाले के अर्थ दिन्छ? ले। नुना भनेको दिदी है, ओके। नुनागा दिदीले नोङ्गुरु लाम्निदा, दिदीले बास्केटबल खेल्नुहुन्छ भनेको। अब दिदीले बास्केटबललाई खेल्नुहुन्छ भने यहाँ लाई भन्दा मिठासपन आउँछ?
मोमो चाउमिन जस्तो मिठो भयो त यहाँ सेन्टेन्स भएन नि, होइन? बुझ्नु पर्यो कि त्यसरी। दिदीले बास्केटबललाई खेल्नुहुन्छ त भन्न त भएन, तपाईँले बुझ्नु पर्यो। यहाँ हेर्नुहोस् त, नोङ्गु बास्केटबल, यहाँ अब हादा भनेको एउटा क्रिया हो, होइन? भभन्दा अगाडि के आयो त? रुल उल आयो। मैले लेखेको थिएँ नि यहाँ, रुल उल पछाडि के आउँछ? प्राय भ आउँछ है। नुनागा नोङ्गुरुल हाम्निदा, दिदीले बास्केटबल खेल्नुहुन्छ। साम्बन छुसुरुल मासिदा, छुसु भनेको जुस। अब यहाँ जुसलाई पिउँछु भनेर त हामी भन्दैनौँ, सेन्टेन्समा भन्छौँ त हामीले, मैले जुसलाई पिउँछु, मैले उखुको जुसलाई पिउँछु, गर्मी हो उखुको जुसलाई पिउँछु त भन्दैनौँ नि हामी, हो गर्मी भयो उखुको जुस पिउँछु भनेर बाटोमा चाहिँ राखेको हुन्छ नि, हाइवे हाम्रो बहिनी राखेको होइन। त्यही भएर यहाँ के भन्नु पर्यो त, यो रुल त लायो, अब तपाईँले बुझ्नु पर्यो रुल लायो भने के रहेछ त, यो अब्जेक्ट रहेछ, कर्म रहेछ भनेर बुझ्नु पर्यो होइन। छुसुरुल मासिमिदा जुस पिउँछु भन्नु पर्यो। अब यहाँ लाई भन्दा मिठास भन्छ आएन। हाम्रो नेपाली भाषा, हाम्रो नेपाली ग्रामरसँग चाहिँ मिल्दो हुनु पर्यो के है। ओके, आरसयो।